अबको बाटोको आजको श्रृङ्खलामा हामी नेपाली कंग्रेसका नेता डाक्टर रामशरण महतसँग संवाद गरिरहेका छौँ। डाक्टर महत, स्वागत छ यहाँलाई।
धन्यवाद।
अघि हामीले चर्चा गर्ने भनेको विषयतर्फ जाउँ। यहाँले यो पछिल्लो 48 देखि अहिलेसम्मका उपलब्धिका रूपमा कंग्रेसको र यहाँको नेतृत्वको अर्थमन्त्रीत्वलाई भन्नुभयो। यसमा अब त्यो भ्याटको कुरा होला, आयकरको कुरा होला, अरू थुप्रै सन्दर्भ होला, तर केही सूचकाङ्कहरूलाई हेरौँ। जस्तो यो बीचमा नेपालमा चाहिँ नेपालबाट आयात बढाएको छ कि निर्यात बढाएको छ?
हेर्नुहोस्, म तपाईँलाई बताइदिउँ, नेपाली काङ्ग्रेसले जब सुधारका कार्यक्रमहरू सुरु गर्यो 90sमा, 48 सालपछि, त्यस बखतमा कुल आयातको झन्डै 50-60% सम्म हाम्रो निर्यातले धान्ने गरेर वृद्धि भएको थियो। 90को दशकमा, 90को अन्त्य दशकमा हेर्नुहोस्, नेपालको एक्सपोर्ट यति धेरै बढेको थियो। त्यसपछि जब रोयल टेकओभर भयो, माओवादी चाहिँ को चाहिँ आन्दोलनको श्रृङ्खला जब सुरु भयो, रोयल टेकओभर भयो, अनि नेपालबाट उद्योगहरू चाहिँ बन्द हुने र पलायन हुन थाले। त्यही कारण नेपाली काङ्ग्रेसको नीतिले निरन्तरता पाएको भए अहिले पनि ठुल्ठुला एक्सपोर्ट इन्डस्ट्रीहरू जस्तो ठुल्ठुला मल्टिनेसनल कर्पोरेसनहरू डाबर लगायत जो आएको छन् त्यही टाइममा आएको काङ्ग्रेसको। जब काङ्ग्रेसको नीतिले निरन्तरता पाएन, देशभित्र अशान्ति बढ्न थाल्यो, देशभित्र चाहिँ द्वन्द्व बढ्न थाल्यो, बन्द हडताल, मधेस आन्दोलन, तराई आन्दोलन, नाकाबन्दी र देशभित्र पनि चाहिँ मजदुर हडताल आदि सब हुन थालेपछि के भने नेपालबाट उद्योग धन्दाहरू पलायन हुन थाल्यो। यो सत्य हो। अहिले एक्सपोर्ट चाहिँ नि नेपालको घटेको छ, लाज मर्नु भइसकेको छ।
डाक्टर महत, एक्सपोर्ट मात्रै होइन, तपाईँको उत्तरमा यी धेरै प्रश्नहरू आउँछन्। एउटा त व्यापार घाटा बढो कि घटो, अर्को समग्र उत्पादकत्व बढो कि घटो, रोजगारका लागि पलायन बढो कि घटो, औद्योगिकरण त यहाँले भनिसक्नुभयो, कृषिको उत्पादकत्व हामी कुनै बेलासम्म विश्वको पाँचौं ठुलो चामल निर्यात गर्ने देश थियौँ, अहिले सबै धनियाँदेखि लिएर करेसाबारीका सबै कुराहरू आयात गर्नुपर्छ। गरिब र धनी बीचको दूरी फराक भयो कि राम्रो भयो, शिक्षा र स्वास्थ्यको कुरा निजीकरणले गर्दाखेरि दूरी बढायो कि घटायो,
होइन, तपाईँहरू भ्रममा हुनुहुन्छ, त्यसो होइन।
त्यो भ्रम निवारण गरिदिनुहोस् न त।
इन्डिकेटर भ्रम निर्धारण गर्छु। नेपालमा लगानीको वातावरण बिग्रनुमा हाम्रो नीति होइन। नेपालको जो राजनैतिक माहौल, द्वन्द्व, बन्द हडताल, अशान्ति छ, त्यसले बिग्रिएको लगानी खास गरी औद्योगिक लगानी भइरहेका छैन, औद्योगिक लगानी भइरहेका छैन। तर त्यो नीतिको कमजोरी होइन, त्यो हाम्रो सुशासनको अभाव र अनुशासनको अभाव र चाहिँ नि राजनैतिक अस्थिरता हो मुख्यतया। हाम्रा समग्रमा इन्डिकेटरहरू हेर्नुहुन्छ भने चाहिँ नि अहिले उसको क्षेत्रमा, गरिबी निवारणको क्षेत्रमा 50%, 49% गरिबीको रेखामुनि थिए 2006 साल, मैले योजना आयोग हुँदाखेरिको तथ्याङ्क हो पहिलोपल्ट 48-49 सालतिर। अहिले 23% गरिबीको रेखामुनि भएका जनसङ्ख्याको अनुपात घटेर अहिले 23%मा चाहिँ नि झरेको छ। शिक्षामा अहिले चाहिँ स्कुल जानेहरू 95% बालबच्चाहरू स्कुल जान्छन् र चाहिँ नि एउटा मेडिकल कलेज थियो, अहिले कति मेडिकल कलेज छन् देशमा देख्नु भएको छ। नेपालीहरू स्वास्थ्यको नेटवर्क यति बढ्यो, गाउँ गाउँमा समेत स्वास्थ्य चौकीहरू गाविस गाविसमा पुर्याउने हामीले नै सुरु गरेको नीति हो त्यो 48-49 सालमा। अहिले नेपालीको सरदर आयु, उनीहरूको जीवन स्तर पनि सुधार आयो, स्वास्थ्यमा पनि चाहिँ सुधार आयो, जसले गर्दाखेरि नेपालीको सरदर आयु 54 वर्षबाट वृद्धि भएर अहिले 71 वर्ष नेपालीको सरदर आयु पुगेको छ। आर्थिक विकास नभइकन, जीवन स्तरमा सुधार नआइकन, स्वास्थ्य सेवामा सुधार नआइकन यो सम्भव भएन।
यहाँले भन्नुभएका
जम्मा 7000 किलोमिटर बाटो थियो 46 सालमा, अहिले करिब 70,000 किलोमिटर बाटो देशमा बनेको छ। यस्ता म कतिपय इन्डिकेटरहरू दिउँ तपाईँको चाहिँ जसले देखिन्छ के भने सुधार भएको छ।
मै पनि थपौला थप्नलाई त।
यसको अर्थ सबै राम्रो भयो भनेर भने पनि होइन मैले, सबै राम्रो भयो, सबै राम्रो भएको भए हामी आर्थिक वृद्धि दर पनि माथि जान्थ्यो, हाम्रो एक्सपोर्ट प्लान पनि हुन्थ्यो। तर त्यो नीतिगत कारणले भन्दा पनि जुन प्रकारको अस्थिरता, अशान्ति, जुन प्रकारको यो सुशासनको चाहिँ अभाव र चाहिँ बन्द हडताल, तोडफोड, सरकार छिनछिनमा बदल्ने, यसले चाहिँ it has taken a toll.
त्यसो त सहस्राब्दी विकास लक्ष्यको हाम्रो उपलब्धि भनेको संसारमै लोभलाग्दो, टिठ लाग्दो, अनुकरणीय छ।
हो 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 हो
त्यसमा यहाँहरूको पनि लगानी होला, समग्र नेपाली जनताको लगानी छ। तर प्रश्न यो अरूको टिप्पणी होइन, तपाईँहरूकै पार्टीको अर्का एकजना नेता फरक धारका प्रदीप गिरीको टिप्पणी, तपाईँहरूको एउटा दोहोरी पनि चलेको थियो, दोहोरी जस्तै यही सन्दर्भमा शिक्षामा साक्षरता दर त बढ्यो तर गुणस्तर के भयो?
स्वास्थ्यमा पहुँच त बढ्यो, तर सँगसँगै त्यो पहुँचका लागि त्यत्तिकै पहुँचवाला मान्छे आवश्यक पर्यो कि परेन?
म त्यसै भए होइन, त्यही त भने मैले तपाईँलाई अघि भने नि, सुशासनको अभाव, हाम्रो व्यवस्थापकीय कमजोरीले गर्दाखेरि अब शिक्षामा लगानी त भएको थियो, 1 खरबभन्दा बढ्ता लगानी हुन्छ शिक्षामा, 100 अरबभन्दा बढ्ता लगानी हुन्छ शिक्षामा।
प्रश्न त्यो हो नि, सत्य र तथ्यको।
तर चाहिँ के भने चाहिँ त्यहाँ पढाइको क्वालिटी हेर्नुहोस्, अनि त्यहाँ हाजिरी हेर्नुहोस्, धेरै जस्तो शिक्षकहरू कार्यकर्ता, राजनैतिक कार्यकर्ता होइन
त्यो शिक्षामा भन्दा पनि शिक्षकमा लगानी हो क्या, त्यो चाहिँ
हो त। आखिर शिक्षामा लगानी भने ठुलो त शिक्षकमै लगानी हो।
फरक हो अलिकति।
आखिर त सबभन्दा जहाँसुकै पनि शिक्षामा भएको लगानी त लार्ज पोर्सन चाहिँ शिक्षकहरूकै तलबमा जाने हो। तर त्यसमा हामीले अनुशासन इन्फोर्स गर्न सकेनौँ, शिक्षामा क्वालिटी इन्फोर्स गर्न सकेनौँ। सरकारी विद्यालय, सरकारी युनिभर्सिटी हेर्नुहोस् न, काठमाडौँ युनिभर्सिटीको क्वालिटी हेर्नुहोस्, टियुको क्वालिटी हेर्नुहोस्। अब यी समस्या छन् कि सरकारी सार्वजनिक व्यवस्थापनमा जो कमी कमजोरी आयो नि हाम्रो, जसरी बिग्रियो, जिम्मेवारी त्यसो।
बिग्रियो भन्दा पनि यस्तो पनि हो क्या त्यो डाक्टर महत, अलिअलि बिगार्न योगदान पनि भयो क्या सरकारको।
सार्वजनिक व्यवस्थापन
प्रारम्भिक कालमा तपाईँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष रहँदाखेरि विश्व ब्याङ्कको स्ट्रक्चरल एडजस्टमेन्टका नाममा, हुन त त्यो ल्याटिन अमेरिकामा पनि लागू भएको थियो, अफ्रिकामा पनि लागू भएको थियो, साउथ एसियामा पनि लागू भइरहँदा हामीले 1,20,000 निजामती कर्मचारीलाई घटाएर करिब 85-90 हजारको हाराहारीमा झार्यौँ।
सबैको त्यो स्ट्रक्चरल एडजस्टमेन्टले गरेको होइन, हामीले प्रशासनिक सुधार आयोग बनाएर सरकारले आफैले गरेको निर्णय हो, अर्काको शर्तमा होइन।
सीमित होइन, त्यसले दिएको सुझावका आधारमा प्रशासनिक सुधार आयोग बनाएर एकैचोटि ठुलो सङ्ख्यामा कटौती गरे हो।
उनीहरूले प्रशासनिक सुधार आयोगमा सिफारिस गरेका थिए छैन म भन्न सक्दिनँ।
गरेको भन्न खोजे होइन, त्यो उनीहरूका कारणले गरेको भन्न खोजे होइन कि त्यो सङ्केत उताबाट आयो, हामीले हाम्रै रूपमा गऱ्यौँ, तर त्यसको कारण थियो, त्यो त मान्नुहुन्छ,
उनीहरूको होइन, हामीले घटायौँ, हामीले कर्मचारीको सङ्ख्या घटायौँ, शिक्षकको सङ्ख्या बढायौँ।
त्यो त बाध्यता थियो, त्यो त बाध्यता,
किनभने गाउँ गाउँमा शिक्षक बाध्य होइन, गाउँ गाउँमा स्कुलहरू चाहियो, दरबन्दी वृद्धि गर्नु पर्यो, त्यस कारण अनावश्यक सरकारी कार्यालयहरू घटाइए। यहाँ त के थियो भने चाहिँ कार्यालयहरू बढाउने, सकेसम्म आफ्ना मान्छेहरू भर्ना गर्ने, काम नगरे पनि खुवाउने, त्यो प्रवृत्ति थियो नि त। हामीले काम गर्ने कार्यालयहरू मात्रै राख्ने, त्यसलाई बलियो बनाउने, अनावश्यक कार्यालयहरू घटाउने, अनावश्यक पदहरू घटाउने, त्यो निर्णय लिएको हो। त्यस बखतमा प्रशासनिक विज्ञहरू, नेपालकै विज्ञहरू कुलशेखर शर्मा जस्ता मान्छेहरूलाई राखेर उहाँहरूको सिफारिसमा गराइएको थियो।
त्यो उत्पादक भयो भन्न खोजे होइन, तर अनुत्पादक रह्यो भन्न पनि सकिँदैन। त्यसको नतिजा के भयो त? सीमित सरकारको अभिकरण
नतिजा त के हो? नतिजा त के हो? डेलिभरी त चाहिँ कर्मचारी कम भएर डेलिभरी कम भएको त होइन, त्यो पनि प्राविधिक कर्मचारी त बढेको छ, प्रशासनिक बढ्यो होला। तर जसरी राजनैतिक अस्थिरता भयो भने, राजनीतिकरण जसरी कर्मचारीमा हुन थाल्यो, मेरो पार्टीको मान्छेहरू
राजनीतिकरणको सुरुवात त फेरि गिरिजाप्रसाद कोइरालाको पहिलो प्रधानमन्त्रीत्वको कालमा बनेको नियमका कारणले अथवा त्यति बेलादेखि सुरु भएको त हो, कहिलेदेखि भयो त?
होइन होइन होइन, त्यो त्यस बखतमा हामीले 20 वर्ष 30 वर्ष लगाएर कति छटनी भयो त्यसमा, तर राजनैतिक कारणले गरिएको चाहिँ होइन होइन बिल्कुल।
त्यो छटनीलाई भने होइन मैले, त्यस पछाडि जसरी त्यो निजामती कर्मचारी भित्र पनि ट्रेड युनियनहरू बने, त्यसको स्वीकृति त त्यो पहिलो सरकारले दिया हो नि त,
ट्रेड युनियन त 46 सालको सरकारले भन्यो, त्यसपछि ट्रेड युनियन सुरु भएको ट्रेड होइन होइन होइन, त्यसै बखतदेखि नै त अब एकचोटि बनाइसकेपछि तपाईँले रोक्न सक्नुहुन्न।
होइन? त्यसलाई आधिकारिक दियो 46 त अब त्यति बेला त आदि पञ्चायत आदि ऊ जस्तो सङ्क्रमण न थियो।
अझ 62 63को पछि त झन् बढ्यो, ट्रेड युनियनिजम झन् बढ्यो।
अहिले 72को उत्कर्षमा त तपाईँहरूले आधिकारिक रूपमा ट्रेड युनियनको चुनावमा अहिले बजेटमा बढाएको 73मा भनौँ न,
जे जस्तो भए पनि यो यसमा हामी सबै जिम्मेवार छौँ। काङ्ग्रेस यसबाट अलग छ भनेर म भन्दिनँ, हामी पनि यो निर्णयका सहभागी छौँ, होइन समझ, हामी पनि यो निर्णयमा सहभागी छौँ, सबै राजनैतिक दलहरू सहभागी छौँ।
होइन? समस्या त त्यो रहेछ नि त, समस्या त त्यो रहेछ नि त।
त्यसका सबै भएका निर्णयहरू राम्रो भयो भनेर मैले भनेकै छैन। यस्ता कतिपय चाहिँ नि अब कर्मचारी पनि चाहिँ राजनैतिक आस्थाको आधारमा विभाजित हुन थालेपछि त्यसले निष्पक्ष सेवा कसरी दिन सक्छ, निष्पक्ष सर्भिस कसरी दिन सक्छ? त्यसमा यो गल्ती भइरहेको
कर्मचारीको आधिकारिक ट्रेड युनियन गराउने भनेर कङ्ग्रेसको उम्मेद्वार उठ्छ, एमालेको उम्मेद्वार उठ्छ, 25% तलब बढाइदिने बित्तिकै एमालेको ट्रेड युनियनवालाले चुनाव जित्छ भने अब त्यो जति राजनीतिकरणको संस्थागत के हुन सक्छ?
हो। त्यो गल्ती भयो, मैले त्यही भनिरहेको, मैले यो ऊ भन्दिनँ, यसमा हामी सबै जिम्मेवारी छौँ। काङ्ग्रेसले म यसबाट अलग छ भनेर भनेको होइन। यस्ता खालका प्रवृत्तिले हाम्रो प्रशासनको निष्पक्षता अब क्वेसन हुन थाल्यो, क्वालिटी पनि बिग्रिन थाल्यो। कर्मचारीको नेता भएपछि काम नगरे पनि हुने, हाजिर नगरे पनि हुने, छुट्टै कार्यालय चाहिने, अब माग पत्रहरू
ती नेताले त नगरून् नगरून्, तर एउटा शाखा अधिकृत सुब्बा मात्रै होइन, त्यो कर्मचारी युनियनको अध्यक्ष पिएन पनि हुन पाउँछ, उसले मुख्य सचिवलाई हल्लाइदिन्छ के।
हो हो हो। अब यो प्रवृत्ति बढ्यो कि त्यसै कारण म अहिले अघि नैदेखि मेरो इम्फेसिस नै त्यही हो, सुशासनको अभाव यी सबै कारणले भयो नि। सरकार बदल्ने बित्तिकै
सुशासन यसै त आउँदैन नि त डाक्टर महत। यहाँले अघि नै भन्नुभयो एमालेको यो सरकार किन फेरिनुपर्छ भन्दा सबैतिर अधिक राजनीतिकरण गरौँ, सबै नियुक्तिमा, सबै प्रशासनदेखि लिएर सबैमा कित्ताकाट गरौँ। किन गरौँ भन्दा अधिक राजनीतिकरण भयो, राजनीतिक दलको कार्यकर्ता नभई न राजदूत बन्न पाइने, न भिसी बन्न पाइने, कुनै पदमा बन्न नपाइने।
यो गलत, यो गलत भइरहेको छ, यसलाई बदल्नुपर्छ, हामी सब मिलेर बदल्नुपर्छ।
स्वच्छ
काङ्ग्रेसले मात्रै बदल्छु भनेर यो बदलिँदैन, किनभने अर्काले गर्छ, अर्काले गरिसकेपछि ल हामीले किन नगर्ने भन्ने हामीलाई पनि दबाब आउँछ, हामी पनि गर्न बाध्य हुन्छ।
हाम्रो यी राजनैतिक आन्दोलनका उपलब्धि भएका डाक्टर महत, 46 को उपलब्धि भयो, 63 को त झन् ठुलो उपलब्धि भयो।
तर एक्सट्रिम मलाई थाहा छ, तपाईँले भन्नुभयो, म बिल्कुलै म सहमत छु। आन्दोलन गर्न उनीहरू सबलाई चाहिँ बोलाइयो, सहयोग चाहियो भनेर उनीहरूले मागहरू राख्न थाले, शर्तहरू राख्न थाले, नेताहरूले चाहिँ सबलाई मानिदिए। आन्दोलन सफल भएपछि उनीहरूलाई पनि त दिनु पर्यो, उनीहरू होइन स्टेक होल्डर।
स्टेक होल्डर भए
यसले गर्दाखेरि चाहिँ हाम्रो सुशासनमा धक्का, हाम्रो व्यवस्थापनमा धक्का यसले पनि भएको छ। र अलिकति बढी चाहिँ खास गरेर वामपन्थी पार्टीहरू आउँदाखेरि चाहिँ यसलाई एक्सट्रिममा लान्छ, हामीले त्यति एक्सट्रिममा लाँदा हाम्रो टाइममा होइन।
त्यो त उनीहरू आफै क्याडर बेस हुन् त, क्याडर बेसले गरि नै हाल्छ नि, तपाईँहरू मास बेस हो,
र चाहिँ नि सरकार महिनै पछि लेभी तिर्ने रे, कर्मचारीले कुनै पार्टीलाई लेभी तिर्न थालेपछि चाहिँ नि अनि कसरी त्यो कर्मचारी निष्पक्ष छ?
लोयल्टी को प्रति रहन्छ।
त्यसकारण यो राजनैतिक दलमा को सदस्य बन्ने, लेभी तिर्नेलाई बिल्कुलै आउटला गरिनुपर्छ, इलिगल गराइनुपर्छ। यसमा व्यापक रूपमा चाहिँ सुधार नभइकन चाहिँ हाम्रो प्रशासन निष्पक्ष हुन पनि सक्दैन, सर्भिस डेलिभरी पनि चाहिँ त्यसले राम्रोसँग गर्न सक्दैन र मेरिट बेस्ड सिभिल सर्भिस हुन सक्दैन। त्यस अवस्थामा भइराखेको छैन।
हुन त अब यसको अग्रसरता कुनै एउटा पात्रले लियो भने उही नै सीमान्तमा पर्छ एउटा पार्टीभित्र। तपाईँले त यसरी बोल्नुभयो, सम्भवतः कुनै गुटमा तपाईँ प्रष्ट देखिनुहुन्न, संस्थापनको भने पनि तपाईँको पछाडि न मान्छे छन् न अगाडि छन्, त्यसैले यति भन्ने आँट गर्नुभयो, त्यति पनि सक्दैनन् अरूले,
हो, त्यही त गाह्रो। होइन, मेरो भावनासँग सहमत हुने धेरै छन्, तर जम्प गर्नलाई चाहिँ मान्छेलाई चाहिँ किनभने अब यसको त चाहिँ कस्ट पनि त बेहोर्नु पर्ला, त्यही गाह्रो।
तर बोल्न आँट गर्दैनन्। ठुलो ठुलो मूल्य छ, ठुलो। जिल्ला जाँदै स्वागत गर्न आउँदैनन्, आधारभूत कुरा त त्यहीँदेखि सुरु हुन्छ,
तर अब एकान्तमा कुरा गर्नु सब सहमत छन्, कर्मचारी पनि सहमत छन्, तर उसले गरिराखेको छ हामीले नगरेर के गर्ने, यो बाध्यता त्यसरी भन्छ। त्यसको नै एउटा ड्रास्टिक नीति यसमा बनाइनुपर्छ र इन्फोर्स गरिनुपर्छ। त्यो गरेको खण्डमा चाहिँ नि कर्मचारीहरूलाई पनि सन्तुष्ट हुने, आफ्नो पद पर एउटा गौरव हुने र आत्मविश्वास बढ्ने काम चाहिँ नि, आत्मसम्मान बढ्ने काम त्यस बखतमा हुन्छ।
तर त्यता त हिँड्दै छैनौँ हामी।
त्यता हिँड्नुपर्छ, हिँडेका छैनौँ, म मान्दछु, तर अब एनफ is enough, साह्रै यो एक्सट्रिममा गइसकेपछि पनि यो सुधारको बाटो पनि लाग्छ। मलाई लाग्छ अब सुधारको बाटोमा हिँड्न हामी सबै बाध्य हौँ।
यो त निजामती कर्मचारी मात्रै होइन, अब संसदीय सुनवाई हुँदैछ 13 जना न्यायाधीशहरूको सर्वोच्च अदालतको, जसमध्ये 2 जना प्रधान न्यायाधीश बन्दैछन्, जो एकजना एमालेको कोटाबाट विधायक बनिसकेकी, सभासद बनिसकेकी पात्र हुन्, अर्का एमालेको सरकारको एटर्नी जनरल भइसकेका पात्र हुन्, अहिलेकै सरकारको केपी ओलीको। भनेको न्यायपालिकामा त्यो स्तरको पेनिट्रेसन हुन थालिसक्यो।
त्यो नराम्रो हो, यो राम्रो होइन, यो बिल्कुलै गलत हो। के गर्ने अब त, यो बढी भयो।
के गर्ने अब? हामीले त टिप्पणी गर्ने, यहाँहरूले के गर्ने?
यो भनिहाल्यो नि, यो भने यो चाहिँ नै हाम्रो चित्रबहादुर केसीजी भन्नुहुन्छ नि, हेर्दा हेर्दै भाउजू रानी भई भने हामी हेरी पनि राखेका छौँ होइन, ट्रेन्ड बिग्रँदैछ।
यहाँहरू जतिको
यसमा मैले त भनिहालेँ, यसमा म सहमत छँदैछ, तर फोर्सेसहरू डेभलपमेन्ट त्यो डिरेक्सन
बदल्न चाहिँ के गर्नुभयो त यहाँले? तपाईँ त विधायक पनि हो नि त, प्रयत्न त अब किनभने त्यो यो गलत भइरहेको छ भन्ने पनि थाहा छ
मैले आफ्नो ओपिनियन राखेको छु, त अभियानको रूपमा मैले पनि चलाउन सकेको छैन, चलाएको छैन।
छैन हो, त्यही त भने त।
सही आफ्नो विचार व्यक्त गर्छु मैले आफ्नो क्षमताले भ्याएसम्म मैले चाहिँ नि सिभिल सर्भिसलाई राजनीतिक आस्थाका आधारमा चाहिँ नि पाखा लगाउने र उ गर्ने काम चाहिँ मैले गरेको छैन, सामान्यतया गरेको छैन। सानातिना कम्प्रोमाइज गरे होला। मैले काम गरेका मभन्दा अगाडिका मन्त्रालयहरू हेर्नुहोस्, समग्रमा हेर्ने हो भने मैले चाहिँ सबैलाई मिलाएर काम गर्न सक्ने मान्छेलाई प्रोत्साहन गरेर अगाडि बढाएको छु। आस्थाको आधारमा पेनलाइज मैले कसैले पनि गरेको छैन।
कतिपय कुरा राजनीतिज्ञ भएपछि नहुने कुरा पनि गर्नुपर्ने अथवा नभन्नु कुरा पर्ने कुरा पनि भन्नुपर्ने अथवा भन्नुपर्ने कुरामा पनि मौन बस्नुपर्ने चाहिँ हुन्छ होइन?
अप्ठ्यारो हुन्छ, राजनीतिको समस्या त्यही हो।
त्यस्तै अप्ठ्यारो अर्को प्रश्न अघिकै सन्दर्भमा, अब परिवर्तन हुने सरकार पनि म्युजिकल चेयर नै हो, किन फेर्ने त सरकार?
होइन, एउटा राजनीति भनेको खेल त सत्ताको खेल पनि हो, होइन, सत्ताको खेल पनि हो। एउटा सरकारले अति गरेपछि, एउटा पार्टीले अति गरेपछि यसलाई त बदल्नुपर्छ भन्ने सेन्टिमेन्ट बढ्न थाल्छ र अर्कोको सम्भावना भएसम्म अर्कोले मौका चाहिँ सिज गरिहाल्छ। यसमा अनौठो कुरो चाहिँ यो केही पनि होइन, अनौठो कुरो चाहिँ
हाम्रा लागि त अनौठो होइन कि, तर यो त बिल्कुलै म्युजिकल चेयर भन्दा बढी त छैन नि त।
यो बढी भयो। अब त्यही भने अस्थिरता, यो अस्थिरताले देशको समग्र चाहिँ विकासमा मद्दत गर्नुपर्छ गर्छ भन्ने चाहिँ मलाई विश्वास लाग्दैन। यद्यपि अहिलेको सरकारको तुलनामा अर्को बन्ने सरकार कसरी बन्छ म भन्न सक्दिनँ, मलाई आशा गरौँ अर्को झन् राम्रै गर्ला भन्ने आशा गर्न सकिन्छ। तर यस प्रकारको फ्रिक्वेन्ट चेन्जेस इन गभर्मेन्टले समग्र चाहिँ हाम्रो न सुशासनमा मद्दत गर्छ न राष्ट्रको विकासमा मद्दत गर्छ।
तपाईँले अघि भन्नुभएका उपलब्धिको कुरा पनि सबभन्दा बढी त 48 सालको सरकारले कम्तीमा 3वटा बजेट ल्याउन पायो नि त, त्यस करिब 4वटै ल्यायो
चारवटै ल्यायो महेशजीले, चारवटै बजेट त्यस बखतमा पेस गरेको 4 वर्षमा
हो। त्यही कारणले त त्यति बेलाको कुराले अहिलेसम्म ब्याज खाइँदैछ भनेर भन्दै हुनुहुन्छ।
हो। हो,
किन त्यस्तो भयो भन्दा एउटा त दृष्टिकोण होला, अर्को स्थिरता नै हो नि त महत्त्वपूर्ण कारण त।
स्थिरता हो। स्थिरता र तपाईँको सोचाइमा कन्सिस्टेन्सी, बिचबिचमा पछि म अर्थमन्त्री भएँ, हाम्रो सोचाइमा कन्सिस्टेन्सी थियो, जसले गर्दाखेरि चाहिँ खास गरेर ट्याक्स सम्बन्धी सुधारहरू, वित्तीय क्षेत्रको सुधारहरू हाम्रो समयमा भएको हुन्। त्यसले गर्दाखेरि चाहिँ हेर्नुहोस् अहिले 12 अरबको राजस्व आउँथ्यो 2048 सालमा हामीले बजेट पहिले बनाउनु पर्दाखेरि, अहिले 550 अरबको राजस्व आउँछ। त्यो केले गर्दा हामीले यति धेरै खास गरेर चाहिँ नि राजस्वको क्षेत्रमा, करको क्षेत्रमा यति स्विपिङ चेन्जेसहरू भयो, यो इन्टायरली हाम्रो समय, अरू कसैले पनि गरेको छैन।
तर यो पनि यो पनि हाम्रो जति कर लिन सकिन्छ त्यसको 50% पनि होइन।
भ्याट भन्नुहोस्, इन्कम ट्याक्स भन्नुहोस्, हो कि होइन, तर साउथ एसियामा जिडिपीको तुलनामा कर उठाएको हाइएस्ट, सबैभन्दा चाहिँ माथिल्लो स्तर चाहिँ हाम्रो छ 18%।
जिडिपीमा त अरू केले योगदान नै अरू केही गर्ने इकाइ नै छैन त, अनि कर बाहेक के हुनु र?
फेरि होइन होइन, कस्तो कुरो गर्नुभएको थियो, जिडिपीमा कहीँ कर लाग्छ, कस्तो कुरो?
मै होइन, यहाँले
सुन्नु सुन्नु सुन्नु, यो आर्थिक टर्मिनोलोजी अब म एक्सप्लेन गर्छु।
म पनि अर्थतन्त्रकै विद्यार्थी हो
जिडिपीको सुन्नु न, जिडिपीको 12-13% भन्दा कर कहीँ कुनै मुलुकमा पनि उठेको छैन। हामी कहाँ जिडिपीको 18%, हामी कहाँ 9% थियो, जिडिपीको 9% मात्रै कर उठ्थ्यो, अहिले 18% कर उठाउँछौँ। जुन मुलुकमा चाहिँ 18% कर उठाउँछ, डेभलपिङ कन्ट्रिजमा हामी सबैभन्दा माथि हौँ। त्यसकारण चाहिँ नि यो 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 त अस्ति अर्थमन्त्री चाहिँ नि यो आउँदा विष्णु पौडेलले होइन, हिन्दुस्तानको चाहिँ अर्थ राज्य मन्त्री आउँदाखेरि मलाई सोध्दै थिए चाहिँ नि जिडिपीको कति ट्याक्स जिडिपी रेसियो कति छ भन्दाखेरि चाहिँ 18% भन्दाखेरि उनी छक परे।
विष्णु पौडेलजी,
नेपालको त यो त हामीले गौरव गर्ने विषय हो। त्यसकारण हामीले ट्याक्स कलेक्सनमा हामी धेरै माथि छौँ।
त्यो किन पनि त्यस्तो भयो होला भने नि
किनभने होइन होइन, किन पनि होइन, त्यसै अन्दाजको कुरो हामीले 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 कडाइका साथ भ्याट अझ पनि 100% लिकेजेस छ त्यहाँ, म त्यो एक्सेप्ट गर्छु, तर धेरै हदसम्म हामीले चाहिँ यो साइन्टिफिक कर समयमा लगायौँ, भ्याट समयमा लगायौँ।
अन्दाज होइन, मैले तथ्य प्रमाणसहित भन्न खोजे हो।
VAT is the largest tax giver. Income ट्याक्सलाई international स्ट्यान्डर्डको बनायौँ, हिन्दुस्तानको भन्दा हाम्रो इन्कम ट्याक्स ल कडा छ। र अहिले भन्छन् नि चाहिँ नि क्यापिटल गेन्स ट्याक्स, यो चाहिँ नि एनसेलले तिर्यो, उसले तिर्यो, यो पत्तै थिएन। क्यापिटल गेन्स ट्याक्स भन्ने थाहा नै थिएन कसैलाई। त्यो मेरो टाइममा सुरु गरेको,
पुँजीकर आयकर
58 सालको आयकर ऐनमा राखिएको। अहिले क्यापिटल गेन्सबाट मात्रै अरबौँ आउँछ। हामीले ब्याङ्किङ सेक्टर लिबरलाइज गऱ्यौँ, ब्याङ्किङ सेक्टर लिबरलाइज गरेपछि 40-50 अरब त चाहिँ ट्याक्स ब्याङ्किङ सेक्टरबाट आउँछ। टेलिकम लिबरलाइज भएपछि अहिले 30-40 अरब टेलिकम्युनिकेसनबाट आउँछ। जति जति बिग ट्याक्स पेयर, जति पनि बिग टिकट चाहिँ आइटमहरू छन्, they are all introduced during our time. अब त्यसमा ठाउँ ठाउँमा लिकेज होलान्, I don't
होइन, मैले लिकेजको सन्दर्भमा पनि बनाएँ होइन, जति करमा आउनुपर्ने अझै पनि आएको छैनन् मात्रै भन्न खोजे।
होइन
तर यो यसरी जिडिपीको 18% सम्म उठ्नुका दुईटा प्रत्यक्ष कारण होलान्। एउटा त जिडिपीमा योगदान गर्ने अरू उत्पादनमूलक क्षेत्रदेखि लिएर कृषिहरू सबै घटिरहेछन्, त्यसैले पनि यसको महत्त्वपूर्ण योगदान छ एउटा।
होइन, फेरि यो गलत अर्थ होइन।
र दोस्रो हामीले राजस्व चाहिँ कतिपय वस्तुमा विशेष गरी सवारी साधन विलासी वस्तुहरूमा यति बढी लगाएका छौँ, त्यति नउठे कति उठ्छ त?
होइन, डेभलपिङ
भारतमा तपाईँले त्यही गाडी किन्दाखेरि 1 लाख भारूमा पाउनुहुन्छ, यहाँ 10 लाख भारू मेरु पर्छ।
कन्ट्रीमा इम्पोर्ट ड्युटी लग्जरी आइटममा जुन मुलुकको लागि जे लग्जरी हो त्यसमा त कर लाग्छ।
त्यो त करै त हो,
हिन्दुस्तानमा पनि सुन्नुहोस् न, हिन्दुस्तानमा पनि विदेशबाट आउँला ल्याउँदा कारण त हुन्छ नि त।
त्यसैले त योगदान बढी हुन्छ त।
विदेशबाट आउने गाडीलाई कति लाग्छ हेर्नुहोस् न, मसिनमा लाग्ने ट्याक्स यहाँभन्दा विदेशबाट आउने मेसिनमा हिन्दुस्तानमा अझ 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 बढी लाग्छ। तर कुरो के हो भने चाहिँ नि यो त आर्थिक गतिविधि नभइकन त ट्याक्स बढ्दैन नि त। कार ल्याउनु पनि त कार चढ्ने मान्छे भएन भने त कसले तिर्छ त ट्याक्स, होइन?
मैले आलोचनात्मक रूपमा भने होइन, खालि कारण त्यो पनि कारणले बढ्या होला पो भने त।
आर्थिक मेन कुरो आर्थिक गतिविधि पनि बढ्यो, हाम्रो ट्याक्स एडमिनिस्ट्रेसन पनि चाहिँ धेरै पहिलेभन्दा धेरै सुधार आयो, नयाँ सुधारहरू ल्यायौँ, नयाँ ट्याक्स लजहरू ल्यायौँ। यी सबै कारणले गर्दाखेरि यो सम्भव भएको हो कि।
पार्टीभित्र छलफल त भएको छैन भन्नुभयो, किनभने अहिले त फेरि सबभन्दा बढी दर्शकहरूलाई अहिले हामीले कुरा गरिरहेको अर्थतन्त्रको यो बडा अरुचिकर विषय हो, मानिसहरूलाई त्यसैले पनि कम जानकारी हुन्छ। तपाईँको आक्रोश यसैले पनि त्यो अभिव्यक्त हुने होला। यो सरकारले निरन्तरता दिएका कति विषयहरू चाहिँ क्यारी आउट हुन्छन् अब बन्ने सरकारले?
सुन्नु न, कतिपय जो देशको लागि राम्रो छन् हिजोदेखिका निरन्तर जस्तो भन्नै पर्दैन, जति पनि विकास आयोजनाहरू निरन्तर नै रहन्छन्।
जस्तो कि
कुनै पनि विकास आयोजनालाई काट्न गर्न मिल्दैन। प्रवृत्ति बदलिन सक्ला, यहाँहरूको उहाँहरूको जो प्रवृत्ति छ, नयाँ सरकारले प्रवृत्ति नयाँ सरकारमा को को आउँछ के के आउँछ म भन्न सक्दिनँ, प्रवृत्ति बदलिएला, तर विकास निर्माणका चालु आयोजनाहरू नयाँ सरकार आउने बित्तिकै उल्टाउने बदल्ने काम
जस्तो हावादारी नै होलान् सही, पेट्रोलियम अन्वेषण, कोइलाबाट बिजुली निकाल्ने, हावाबाट बिजुली निकाल्ने जस्ता विषयहरू चाहिँ के हुन्छन्?
होइन। हावाबाट बिजुली निकाल्ने त खोइ अब त्यो हावै कुरा हो, त्यो अहिलेसम्म हावाबाट बिजुली निकाल्ने कार्यक्रम त कहीँ छ जस्तो लाग्दैन। बरु जमानामा त एउटा दुईवटा एक्सपेरिमेन्टल हुन्छन् नि। मुस्ताङमा त पञ्चायत टाइममै चाहिँ हावाबाट बिजुली विन्डमिल सुरु गरेको थियो जमानामा, अहिले होइन होइन। अब यस्ता आइसोलेटेड एउटा दुईवटा कहीँ काम भयो भन्दैमा त्यो नै राष्ट्रिय कार्यक्रम त बन्दैन, राष्ट्रिय कार्यक्रम त बन्दैन
त्यस्ता विषयलाई निरन्तरता नदिन सक्छ।
होइन। निरन्तरता अब बजेटेड अलरेडी छन्, कार्यक्रम स्वीकृत भइसकेको छ भने त्यसलाई तुरुन्तै फ्याँक्ने त मूल कुरो त यस्ता यस्ता साना कुरा गरेर चाहिँ जनतालाई छारो हाल्ने काम गर्नु भएन। मूल कुरो जनताको घरमा अझ पनि 25% जनताको घरमा बिजुली पुगेको छैन, त्यसलाई पुर्याउनु पर्यो, 2 वर्ष 3 वर्षभित्र पुर्याउनु पर्यो। खानेपानीको समस्या अझ पनि छैन, 2 वर्ष 3 वर्षमा चाहिँ खानेपानीको समस्या सबै ठाउँ पुर्याउनु पर्यो। सदरमुकाम जोडिएको छैन, गाउँ गाउँमा सडक पुगेको छैन, त्यसलाई पुर्याउनु पर्यो। बेसिक हाम्रा समस्याहरू के के छन् त्यसलाई समाधान गर्नु पर्यो। ठुल्ठुला कुरा पनि गर्दै जाने, तर त्यो मेन प्रायोरिटीका विषय ती बन्न सक्दैन। र मेन हाइड्रो पावर हाम्रो बिजुलीको चाहिँ अब सबैभन्दा ठुलो सर्टेज हामीलाई बिजुलीको सर्टेज छ।
अबको बाटो हाम्रो हाम्रो हाम्रो
त्यो हावादारी कुरा गरेर होइन, इन्भेस्टमेन्ट गराएर काम गराएर नै देखाउनु पर्यो।
हाम्रो अबको बाटो के हुनुपर्छ
के को सन्दर्भमा
नेपालको समग्र?
समग्रमा हेर्नुहोस्, नेसन बिल्डिङ नै प्रायोरिटी हुनु पर्यो। अब सत्ताको खेलबाट हामी माथि उठ्न सक्नु पर्यो। नेसन बिल्डिङ हो, सारा संसार हेर्नु होइन, उपहास होइन, त्यो हुँदै होइन।
यो त प्रश्नै बडा उपहास भयो। अहिले जे बोल्दै हुनुहुन्छ त्यही नै उपहास भयो।
हेर्नुहोस्, मलाई मान्छेहरू कति विश्वास गर्छन्, विश्वास नगर्ने कुरो गोरो। मेरो चिन्ता त नेसन बिल्डिङ र राष्ट्रको समृद्धि बाहेक, राष्ट्रको विकास बाहेक मेरो दिमागमा अरू आउँदै आउँदैन। मलाई सरकारमा आउने जाने भन्ने गौण कुरो हो। कसैले पनि सही बाटो लिएको छ, राष्ट्रलाई दिगो रूपले विकास हुने काम गरेको छ भने मलाई त्यसलाई चाहिँ नि ठिक भन्न कुनै पनि अप्ठ्यारो छैन। म यो सरकारले पनि कतिपय राम्रा काम गरेर राम्रा काम गरेको भन्न तयार छु। तर हावादारी जनतालाई झुक्क्याउने सस्ता खालका मिठा कुरा गर्यो, एउटा कुरा बुटी बाँधेर राख्नु पर्यो, एउटा दिव्य कुरो चाहिँ नि मेहनत नगरिकन र अनुशासनमा नबसिकन, उद्यमशीलताको विकास नगरिकन, लगानी वृद्धि नगरिकन, निजी क्षेत्र होस् स्वदेशी विदेशी लगानी नबढाइकन, सरकारी कर्मचारीले पुरा काम दिलो ज्यान दिएर काम नगरिकन र राजनीतिज्ञहरू चाहिँ अनुशासित भएर राष्ट्र विकासमा एकाग्र नभइकन राष्ट्र अगाडि बढ्दैन। यहाँ चाहिँ भन्छन् नि चाहिँ उहाँ जापानको उदाहरण दिने, चाहिँ सिङ्गापुरको उदाहरण दिने, 54 वर्ष भइसक्यो एक दिन हडताल भएको छैन सिङ्गापुरमा।
चमत्कारको।
हामी चाहिँ खालि गफै गरेर भाषण गरेर जनतालाई झुक्क्याएर मात्रै विकास हुन्छ भन्ने ठान्छौँ। त्यसरी राष्ट्रको समृद्धि हुँदैन। समृद्धिको बाटोमा जानलाई मेहनत गर्ने बानी, सेक्रिफाइस गर्ने बानी सिकाउनै पर्छ।
हस्,
र यसलाई पनि खुसी पार्छु, उसलाई पनि खुसी पार्छु, बजेट बाँडिदिन्छु, अनि चाहिँ म ताली खान्छु, भनेर चाहिँ राष्ट्रको विकास हुँदैन। उद्यमशीलताकै विकास गर्नुपर्छ, हार्ड वर्कलाई नै इन्करेज गर्नुपर्छ, इनोभेसनलाई नै इन्करेज गर्नुपर्छ, प्रडक्सन र प्रोडक्टिभिटीलाई नै माने इन्करेज गर्नुपर्छ र चाहिँ नि यो सडक, विद्यालय विकासका आयोजना यो तोडफोड, हडताल, बन्द, तालाबन्दीबाट मुक्त भएर चाहिँ नि एउटा निर्माण र चाहिँ नि एउटा सिर्जना, निर्माण र विकासकै बाटोमा चाहिँ नि लाग्छ।
हुन्छ, समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता डाक्टर रामशरण महत। अबको बाटोको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।